कृष्ण दाइ, मैले आज यो कृषि सम्बन्धी अकबरे खुर्सानी सम्बन्धी थोरै जानकारी दिन्छु। मेरो यो एग्रो चिरन युट्युब च्यानल हो, यसमा धेरै कृषकहरूले कृषि सम्बन्धी ज्ञान लिनुहुन्छ। मैले भविष्यवाणी गरिसकेको थिएँ। अहिले नेपालकै सबैभन्दा उत्कृष्ट र धेरै अत्याधिक फल्ने चाहिँ मैले फलाउँछु खुर्सानी नेपालभरिमै भनेको थिएँ होइन। त्यसको लक्षण यो बुटाले दिएछ कि दिएछ नि दाइ?
होइन, दिया छ भाइ।
बुटाले दिएछ। कोही अलि पछि रोपेका बुटा छन्, अलिअलि झार फाल्न पर्ने भएको छ। त्यो म थोरै ज्ञान दिइहाल्छु है छोटकरीमा। पहिला त यो अकबरे खुर्सानीले पानी सहँदैन। पानी नसहने हुँदाखेरि हामीले यो ड्याङ चाहिँ अलिकति अवस्था त्यो देखियो। त्यसपछि मैले पानी स्वाट्ट स्वाट्ट कट्ने ठाउँ बनाइदिएँ। त्यो दुईवटा कुरा भयो होइन। फेरि पानी बढी तालियो भने मर्छ। त्यसपछि अर्को कुरो भनेको तपाईँको चाहिँ नि रोप्ने बेलामा मैले यसलाई यसरी हेर्दाखेरि यो नजिक छ, खास रोप्ने यहाँ एउटा हो, त्यहाँ एउटा हो, पारी लहर। तर मैले यसलाई ऱ्यान्डम रूपमा यता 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 र यसरी क्रसिङ चाहिँ ओदानेको रूपमा रोपेको छु होइन। अब यसरी रोप्दाखेरि अब यो भाग मेरो धेरै फराकिलो छ र त्यस कारणले गर्दाखेरि यो सहज तरिकाले फल्छ। र अर्को तेस्रो ज्ञान, यसलाई अत्याधिक मल चाहिन्छ। मलमा मैले के गरेँ, यो खुर्सानीभन्दा नि अग्लो झार बनाएँ र झार मार्ने सर र प्रयोग गरेर झार मारिदिएँ। त्यसपछि मैले यो मल हरियो मल त्यहीँ बनाएँ, त्यो राम्रो पक्ष भयो। अर्को मैले चाहिँ कुखुराको मल पनि ल्याएँ होइन। गाईबस्तुको मलको ठाउँमा मैले चाहिँ झार कुहाएँ, बुझ्नुभयो नि होइन, झार कुहाएँ, त्यसले गाईबस्तुको मलको काम गऱ्यो। त्यसपछि हल्का डिएपी हालेँ। अहिले मैले यसमा युरिया पोटास अरू खासै हालेको छैन, पोरपराल अलिअलि जिङ्क सल्फरहरू हालेको थिएँ, त्यसैले काम गरिराखेको हुन्छ। त्यो जमिनमा भइरहेको छ क्या, अनि त्यसले काम गरेको हुन्छ। अब त्यो न्युट्रलाइज हुँदैन एक दुई वर्षसम्म। त्यसपछि अब यसलाई चाहिँ सकेसम्म हामीले थोपे सिँचाइ गरेको अत्यन्तै राम्रो हिउँदको लागि, पछिसम्म फलाउनको लागि। अहिले त्योसित त्यो चाहिँ मसँग छैन। पछि अब आँधी खोलाले मलाई चाहिँ केही पैसा दियो, अनुदान दियो भनेदेखि मैले त्यहाँ टङ्की बनाउँछु, खोलाको पानी ल्याउँछु, जम्मा गर्छु र यो कुलामा सट्टा छोडिदिन्छु, यताको यो बार लगाइदिन्छु होइन। अनि पानी खेल्ने ठाउँ बनाइदिन्छु, सल्लाह पानी हालिदिएँ भने अनि मेरो सिँचाइ पनि त्यसरी पुग्छ।
त्यो अब सिँचाइको बारेमा यसो सुन, आँधी खोलाले धेरै ठुलो उपलब्धि गराउन नि परेन।
त्यो कुरो।
अलिकति पाइप सकभर 2000 लिटरको ड्रम, 2000 लिटरको ड्रम र अलिकति त्यहाँसम्म पाइप भयो भने अब यहाँबाट चाहिन्छ।
1500 लिटरको डलमा त हुन्न त। हजुरको त्यो टङ्की कत्रो हो?
कुन त्यो मेरो 1000 लिटरको, उहाँको त 20,000 लिटरको हो।
त्यो उहाँको टङ्की होइन क्या, उहाँको ठुलो टङ्की के हो, त्यत्रो नभई त हुन्न। त्यो नभइकन यो भिज्दैन नि दाइ।
ए ए
सल्लाह भिजाएर टक्क तलाउने हो नि, सट्ट गलेर त्यो जरा पलाउने हुनुपर्छ क्या, त्यस्तो हुनुपर्छ।
ए
अनि त्यसपछि अकबरे खुर्सानीलाई भनेको रोग उपचार हो होइन। हामी छोटकरी ज्ञान दिँदैछौँ। अब यो पातहरू खुम्चिए, अब यसरी हेर्ने हो, यसरी हेर्दाखेरि यो पातमा कुनै रोग छैन, अहिले हाल्न पर्दैन होइन। यो फेरि हाल्ने बानी परेपछि बिग्रिन्छ। जब यसमा भुसुना आयो, पात कक्रकिन लाग्यो, त्यो किसिमको समस्या हुन्छ। एउटा समस्या हुन्छ ओइलाएर मर्ने, यसको कुनै उपाय छैन। डाइरेक्ट मलमा पऱ्यो भने नि मर्छ, बौसलीले खाए पनि मर्छ। जमिन मुनि हामीले धेरै विषादी हाल्ने होइन। यो मरेदेखि यताकोले यताकोले कभर गर्छ, सबै मऱ्यो भने त केही लाएन, तर एक दुईवटा मर्छन्, तर त्यसमा फेर्दै जाने यो बिरुवा, त्यस्तो चिन्ता लिनु पर्दैन। अरू यही नै हो। र यसरी हामीले अकबरे खुर्सानी गर्न सकिन्छ। यो एकदमै आम्दानी हुने खालको खेती हो। सुरुमा लगानी हुन्छ, तर चाहिँ हामीले काम गरियो त बुझ्यो दाइ।
मेरो चित्त बुझ्यो भाइ। अब यो सरेर मरे
र हजुरले सुरुमा हेर्दाखेरि त यत्रुका बिरुवा छ्यास छ्यास राखेको पत्ता।
होइन, यत्रुका थिए। अब 100मा 100 सफल हुन्छ भन्नु छैन भाइ, 100मा 95 सफल हुन्छ, 5% त हुँदैन क्या, कहीँ पनि हुँदैन, मर्छ नि यार।
त्यही हो। अब यी यता यता हेर्नु न, अब यो सँगैको बिरुवा हो। अब यहाँ मरे थियो, म पछिमा चितवनबाट आएर रोपेँ होइन। अब यो बिरुवाहरू अब बल्ल यसले मल चाहिँ बल्ल लिँदैछ। यी सानो खाएको छु फेरि यी। अब यो बिरुवाहरू छ, अब यो बिरुवाहरू यी सानो छ, बल्ल यसले मल लियो। यी निलो भयो, निलो भयो।
अब एकैचोटि लगाएको बिरुवा हो।
एकैचोटिको हो, एकैचोटिको त होइन, बिरुवा सँगैको हो, सँगै जमाएको, लाउँदा फरक पऱ्यो।
लगाएको।
लिनु सानोमा लगाएको यत्रो भइसक्यो होइन। अब त्यो मरेको ठाउँमा पछि फेरेका बल्ल यी मल बल्ल बल्ल लिन लाग्छ, यसले मल लिइसक्यो। यसमा यति राम्रो मल यसलाई ठ्याक्क मिलाएको छु नि मैले, योभन्दा माथि मलै हुँदैन के। र यतिको कालो देखिन्छ नि यो भनेको अत्यन्तै उत्कृष्ट हो के। किनभने मेरो यो धेरै वर्षको अनुभव छ नि त्यो दाइ। जाम अब आउनुहोस्, यो अकबरे सम्बन्धी धेरै ज्ञान छन्, म पुरै दिन्छु है।
ल ल।